रेनुका भट्टराईको विवाहको हल्ला जताततै फैलिँदा यति बेला फेरि उनकै आफ्नै साथी भनिएकी अस्मिता डल्लाकोटीले लेखिन मार्मिक पत्र। दर्शकवृन्द नमस्कार। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ नेपाली खोज मिडिया युट्युब च्यानल। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिन नछुटाउनुहोला। अस्मिता डल्लाकोटी लेख्छिन्, अबदेखि हाम्रो सम्बन्ध उही रहन्छ, तर समय, ठाउँ अनि परिस्थिति फेरिनेछ, किनकि हजुरले घर धान्न थालिसक्नु भएको छ अनि म हजुरले छोडेर गएको माया सम्हालिरहेको छु। कहिलेकाहीँ मन भारी हुन्छ, शब्दहरू कम हुन्छन्, त्यही बेला हजुरलाई सम्झिएर धेरै गुनासो पोखेँ। थोरै माया बाँडे, हजुर साथी होइन भावना बुझ्ने मान्छे हुनुहुन्छ। थोरै बुझेका कुरा सुनाए, थोरै नबुझेका कुरा हजुरले सम्हाल्नुभयो। यस्तो सम्बन्ध शब्दभन्दा पर हुन्छ। कति कुरा सँगै बाँडेका थियौँ, मिठो खाना, तिता पीडा, बेसरी हाँसो अनि चुपचाप रोएका बेलाहरू, अब ती सबै कुरा सम्झनामा मात्र बाँकी हुनेछन्। किनभने अब आफ्नो नयाँ घरको ढोका ढकढकाउँदै अघि बढिसक्नु भएको छ। सधैँसँगै खाँदाको, खेल्दाको, हाँस्दाको ती पलहरू आज सम्झिँदा मन चसक्क भएर आउँछ। सधैँ लाग्थ्यो यो साथ सधैँको लागि हो, यो साथी सधैँ छेउमै हुनेछ। तर समयले अब हजुरलाई टाढा पुर्यायो, बेहुली बनी नयाँ संसारमा रमाउन जानुभयो। बोल्नै नसक्ने पीडा पनि छन्, लेख्नै नसक्ने माया पनि। हजुरलाई हेरेर थोरै कुरा गर्छु, थोरै निशब्द बस्छु, किनकि थोरैमा धेरै बुझ्ने हजुर जस्तो आत्मीय साथी सधैँ कहाँ पाइन्छ र। हजुरलाई बेहुलीको भेषमा सजिएर सम्झनाहरूको सेरोफेरोमा उभिएको देखेँ। अनुहारमा मुस्कान थियो, तर मनमा थोरै चसक्क थियो। थोरै पीडा देखेँ, थोरै खुसी साटेँ, किनकि हजुर साथी मात्रै होइन, मेरा भावना बुझ्ने आत्मीय हुनुहुन्छ। हिजोसम्म सँगै हाँसेका, रुनु परेका, चुपचाप बुझेका पलहरू आज याद आए। केही कुरा भनिन, केही हजुरले नबोली बुझ्नुभयो। जीवनको नयाँ अध्यायमा हजुर अघि बढ्दै जानुहुन्छ अनि म चुपचाप हजुरको दिनदिनै फेरिएको मुहार हेरिरहनेछु। विवाह बन्धनमा बाँधिनु भएकोमा धेरै धेरै बधाई। पहिलेभन्दा पनि धेरै खुसी देख्न पाऊँ, हजुरलाई खुसी देख्न पाए म पनि खुसी हुनेछु। धेरै धेरै शुभकामना माया भन्दै उनले आफ्नो फेसबुक स्ट्याटस यसरी लेखेकी छिन्। दर्शकवृन्द, तपाईँलाई के लाग्छ? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्न भने नछुटाउनुहोला। हामी फेरि पनि नयाँ भिडियोको साथमा आउने नै छौँ। तबसम्मका लागि हेर्दै गर्नुहोला नेपाली खोज मिडिया युट्युब च्यानल।